मैले फेरि यहाँहरूलाई अनुरोध गरेँ, सबभन्दा पहिला हामी नेपालमा बसेको हुनाले हामी सबैभन्दा पहिला विभिन्न जात जाति धर्म सबै चिज छोडेर सबभन्दा पहिला हामी नेपाली हुने है। हाम्रो कुरा हामी आफैले गर्ने है, अर्काको मुख नताक्ने है। दर्शकवृन्द, यस्तो लाग्छ कि यो मञ्चमा यसरी बसेर गाइरहँदाखेरि नाचिरहँदा तपाईँहरूलाई देख्दाखेरि के लाग्छ, ओहो यो क्रिकेट खेल्ने बेलामा त्यो ब्याट्सम्यानले त्यो हान्छ नि, त्यो चौका छक्का हान्छ नि, त्यो बेलामा कस्तो गजब लाग्छ, यो भाइले अर्को एक हानिदियो भने त हाम्रो बाजी भइहाल्थ्यो भन्ने लाग्छ। फिल्डिङ गर्न बसेको बेलामा यस्तो लाग्छ कि फिल्डले फिल्ड गरेर माथिबाट उडेर आएको बल च्याप्पै समात्दाखेरि कस्तो गजब रन आउट गरिदियो भन्ने लाग्छ, क्याच आउट गरिदियो भने कस्तो रमाइलो लाग्छ। त्यस्तै मिलेर गऱ्यो भने सबै चिज गर्न सकिन्छ।
यहाँ अहिले यस्तो जाम भएको छ पुलनिर।
चर्चित साङ्गीतिक ब्यान्ड नेपथ्यको कन्सर्ट हेर्न पोखरेलीहरू रङ्गशालामा ठूलो सङ्ख्यामा पुगेका थिए। भिड नियन्त्रण गर्न सेक्युरिटीहरूलाई निकै कठिनाई भएको थियो। कन्सर्ट सुरु भएदेखि अन्त्यसम्म युवा युवतीहरूको बाक्लो उपस्थिति देख्दा सबै पोखरेलीहरू चकित भएका थिए। नेपथ्यका अमृत गुरुङले कन्सर्टका क्रममा बोलेका महत्त्वपूर्ण भनाइहरू हामीले भिडियोमा कैद गरेका छौँ।
यसो घुम्न जान्थ्यो, घुम्न जाने बेलामा घरको मान्छेले कति बाहिर निस्किन सकेको, घरै बस भनेर गाली गर्नुहुन्थ्यो घरका मान्छे।
कृपया पुरा भिडियो हेरेर तपाईँको मनमा लागेका प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद।
अनि देउताको मन्दिरहरू घुम्न जाने, जस्तै मनकामना जाने, ढोरबाराई जाने, बज्रबाराई जाने, यताउति भयो भने चाहिँ के भन्थ्यो भन्दाखेरि ए गयो हुन्छ न, पैसा पनि दिन्थ्यो नि, प्रसाद लिएर आइज भनेर भन्थे। अनि कतै हिमालतिर गाउँतिर घुम्न जान्छु भन्यो भने त जानु पर्दैन, बेकारमा केही भयो भने चोटपटक लाग्यो भने के हुन्छ भनेर गाली गर्थे। अनि झन् खोलामा त्रिशुली गङ्गामा, सेती गङ्गामा, काली गङ्गामा राफ्टिङ गयो भने त बर्बाद भयो, मसान हिँड्ने ठाउँमा गएर यिनीहरूले बर्बाद गर्यो भन्थे। तर हिजो आज कस्तो खुसी लाग्छ भन्दाखेरि साना साना भाइ बहिनीहरू नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीको विभिन्न ठाउँमा हिमाल पहाड तराई घुमेको देख्दाखेरि म दङ्ग पर्छु। संसारबाट मान्छे हाम्रो देशमा घुम्न आउँछन्, हामी पनि नघुम्ने। दुःखै भए पनि सुखै भए पनि प्रकृतिले त हिमाल अरू ठाउँमा दिएको छ, सगरमाथा अर्को देशमा छ, लुम्बिनी अर्को ठाउँमा छ, हाम्रै यहाँ छ। कहाँ छ? कहाँ छ? हो, त्यसै भएर तपाईँ हामी सबै संसारका मान्छे घुम्न आउने ठाउँमा हामी सबैभन्दा हामी आफ्नै तरिकाले जो मिलाएर साथीभाइहरू टोल छिमेकीको सँगै भएर घुम्न जाउँ है, देश भ्रमणमा निस्कौँ है भन्छन् त। खाएको हराएर जान्छ रे, हेरेको नजरमा रहिबस्छ। आउनुहोस्, म फेरि अहिले भर्खरै जोमसोमतिर लिएर गयो हामीले तपाईँहरूलाई, अब फेरि तपाईँहरूलाई धौलागिरीको सेरोफेरो रुकुम, बागलुङ, घोरपाटन, म्याग्दीतिर लिएर जान्छु। 2029 सालमा म पोखरा झरेको, मेरो बाबाले मलाई लिएर आउनुभएको, आमाले। अनि महेन्द्रपुरमा बसेको, त्यो बेलामा बस्दाखेरि पोखरामा यस्तो केही पनि थिएन, पाटनै पाटन थियो पोखरामा, सिमलको रुखै रुख थियो, सिमलको भुवाहरू उठ्थ्यो, हामी दौडिन्थ्यौँ त्यो भुवा समात्नलाई। कदमको रुखहरू थियो, कदमको रुखमा गाइने दाईहरू बसेर सारङ्गी रेटिरहेको हुन्थ्यो। अनि चौताराहरू थुप्रै थियो, चौतारामा बटुवाहरू बागलुङ जानलाई, सिक्लेस जानलाई, घान्द्रुक जानलाई, पर्वत जानलाई, लमजुङ जानलाई, तनहुँ जानलाई मान्छेहरू यहाँ बसिरहेको, स्याङ्जा जानलाई गएर मान्छेहरू हुन्थे, बटुवाहरू भेटिन्थ्यो। अनि यही फेवातालमा पौडेको ज्यान हो। अनि यही सेती नदीमा सबै साथीहरू मिलेर तरेको हो। अनि सेतीको किनारै किनार हिँडेर बदाम बयार खाएको हो। अनि यो चौरै चौर भएको ठाउँमा हिजो आज जेठो बुढो धान फल्ने ठाउँमा, कोदो उम्रिने ठाउँमा, मकै उम्रिने ठाउँमा घरै घर उम्रेको।
छ। समय कस्तो हुँदो रहेछ, हिजोको खाली खाली ठाउँ सबैले सबैलाई चिन्ने ठाउँ आज कसैले कसैलाई पनि चिन्दैन। एउटा मात्रै सिनेमा हल थियो, त्यसमा पनि सबैले सबैलाई चिन्ने गरेर भेटिन्थ्यो। यो रङ्गशाला बन्ने बेलामा हामी आएका थियौँ यहाँ, अनि हेऱ्यौँ दौडिन मनपर्ने, खेल्न मनपर्ने। अनि 2040 सालमा दोस्रो राष्ट्रिय खेलकुद भयो, त्यो बेलामा पारिपट्टि बसेर स्वागत गीत गाएको हामीले नै थियो, दाईहरूसँग, दिदीहरूसँग, भाइ बहिनीहरूसँग मिलेर। अहिले यस्तो लाग्छ हामी कहाँ आइपुग्यौँ, कहाँ छौँ, रङ्गशाला कस्तो थियो, कस्तो भयो। जसले यो रङ्गशाला बनाउने सपना देखे तिनलाई सादर सादर प्रणाम छ। तिम्रो साना साना कोसिसहरू, तिम्रा साना साना मेहनतहरूले गर्दाखेरि आज यो रङ्गशाला यो अवस्थामा आइपुगेको छ र भविष्यमा फेरि यहाँका खेलाडीहरूले मिलेर यो रङ्गशालालाई अझै भव्य र संसारकै उत्कृष्ट रङ्गशाला बनाओस् भन्ने कामना गरौँ। यो सपना क्रिकेट खेलाडीहरू, फुटबल खेलाडीहरू, भलिबल खेलाडीहरू सबैले मिलेर गरौँ। 50 वर्षमा धेरै चिज परिवर्तन भएछ। आउनुहोस्, मैले देखेको नेपाल कस्तो थियो बाल्यकाल, अहिले कस्तो छ। हिजो म कालो जुङ्गा थियो, कालो कपाल थियो, आज सेतो भएछ सबैजना। आउनुहोस्, पछिल्लो बेलामा हामीले निकालेको गीत 50 वर्षमा जुग कहाँ पुग्यो नि भन्ने गीत सुन्नु। संसार चलेकै सत्य र इमानको केही मान्छेहरूले हो। यसो भन्दै गर्दाखेरि मैले पोखरा एभेन्जरलाई फेरि एकपटक आजको साँझ यसरी आयोजना गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूले सोचेकै जस्तो पुगोस्, तपाईँहरूले भनेकै जस्तो होस्, तपाईँहरू खेल्दै जानुहोस् अनि जित्दै जानुहोस्, हाम्रो यही शुभकामना छ। आउनुहोस्, अब मलाई तपाईँहरूलाई फेवातालको मान्छे अब रारातालले लिएर जानुभयो। राराताल देख्दाखेरि म तिन मूर्छा परेँ, कति राम्रो, कति सुन्दर, तर जान असाध्य विकट। नेपाली भाषाको उत्पत्ति भएको सिन्जा उपत्यका कति राम्रो, कति राम्रो, कति सुन्दर, तर जान असाध्य गाह्रो उहिले उहिले। तर हिजो त मोटर जान्छ, त्यही भएर समय मिलाएर फेवाताल हेरेका मान्छेहरूले, रूपताल हेरेका मान्छेहरूले, बेगनास ताल हेरेका मान्छेहरूले एकपटक रारा ताल पनि अवश्य दर्शन गर्नुहोला। आउनुहोस्, एकपटक कर्णालीलाई सम्झेर एउटा गीत। दर्शकवृन्द, जीवन भन्नु के नै रहेछ र आखिर बाँच्दा गर्ने काम। जिन्दगी हिजो थियो, आज छ, भोलि रहने छैन। तपाईँ हामी जस्तो यहाँ लाखौँ करोडौँ अरबौँ मान्छे आए गए धरतीबाट, तर यसो संसार घुम्दै हिँड्दाखेरि, अलिअलि बुझ्दै हिँड्दाखेरि, 58 वर्षको उमेरमा आउँदाखेरि के लाग्यो भन्दाखेरि जिन्दगी भन्ने के रहेछ र आखिरमा केही पनि रहन्छ र शिक्षाको जति उज्यालो संसारमा अरू केही पनि रहन्छ उज्यालो। त्यही भएर आफ्नो मनमा लागेको कुरो गर्नु पर्दो रहेछ र मान्छेले धर्म कर्म गरेर धेरै पुण्यहरू कमाउँछ। तर म यहाँहरूलाई यो मञ्चबाट आज अनुरोध गरेँ, आफ्नो टोल छिमेकमा कुनै बच्चाहरू, नानीहरू, बाबुहरू विद्यालय जानबाट वञ्चित भएका छन् भने तिनलाई स्पोन्सर गरेर अक्षय कोषहरू स्थापना गरेर ती बाबु नानीहरूलाई विद्यालय पठाउने, विद्यालय पठाउने, विद्यालय पठाउने र पुण्य कमाउने काम गरौँ। शिक्षाको जति उज्यालो अरू संसारमा कुनै पनि उज्यालो रहन्छ र अरूले आएर हाम्रो समाज बनाइदिने होइन रहेछ। हामीले हाम्रो समाज आफैले बनाउनु पर्दो रहेछ। तपाईँहरूले आफ्नो जन्मदिन, आफ्नो पुण्यतिथिहरू, आफ्नो आफन्तहरूको उनको नाममा अक्षय कोषहरू थापना गरेर बालबच्चाहरूलाई विद्यालय जान प्रोत्साहन गर्नु छ। दर्शकवृन्द, मैले साह्रै एउटा सानो अनुरोध गरेँ, यता अलि धेरै हुल भयो जस्तो लाग्यो, यता अलि खाली भयो जस्तो लाग्यो, केही मान्छेहरू यता गइदिउँ न, बिस्तारै बिस्तारै मिलेर बसिदिउँ न, ए जाइदिउँ न। यी किसिमको विध्वंसहरू पनि भए, त्यस्तो विध्वंस फेरि फेरि नहोस्। हामी जहिले पनि अन्याय र अत्याचार र भ्रष्टाचारको विरुद्धमा एक भएर उठौँ। अब सबैलाई नियन्त्रणमा ल्याउनको लागि चुनाव आउँदैछ। त्यो चुनावमा सबैजनाले नयाँ मतदाता नामावलीमा आफ्नो आफ्नो नाम दर्ता गराएर लेखाएर को कोलाई हराउनु पर्ने हराउने, को कोलाई जिताउनु पर्ने जिताउँ। अनि ती शहीदहरूलाई सम्झेर, तिनलाई सम्झेर आत्ममनन गरेर यो देश बनाउने प्रण गरौँ। ए झौरे भाका कस्तो रहेछ? मैले फेरि यहाँहरूलाई अनुरोध गरेँ, सबभन्दा पहिला हामी नेपालमा बसेको हुनाले हामी सबैभन्दा पहिला विभिन्न जात जाति धर्म सबै चिज छोडेर सबभन्दा पहिला हामी नेपाली हुने है। हाम्रो कुरा हामी आफैले गर्ने है, अर्काको मुख नताक्ने है। दर्शकवृन्द, यस्तो लाग्छ कि यो मञ्चमा यसरी बसेर गाइरहँदाखेरि नाचिरहँदा तपाईँहरूलाई देख्दाखेरि के लाग्छ, ओहो यो क्रिकेट खेल्ने बेलामा त्यो ब्याट्सम्यानले त्यो हान्छ नि, त्यो चौका छक्का हान्छ नि, त्यो बेलामा कस्तो गजब लाग्छ, यो भाइले अर्को एक हानिदियो भने त हाम्रो बाजी भइहाल्थ्यो भन्ने लाग्छ। फिल्डिङ गर्न बसेको बेलामा यस्तो लाग्छ कि फिल्डले फिल्ड गरेर माथिबाट उडेर आएको बल च्याप्पै समात्दाखेरि कस्तो गजब रन आउट गरिदियो भन्ने लाग्छ, क्याच आउट गरिदियो भने कस्तो रमाइलो लाग्छ। त्यस्तै मिलेर गऱ्यो भने सबै चिज गर्न सकिन्छ। पोखरा एभेन्जरलाई हाम्रो शुभकामना छ। तपाईँहरू खेल्दै जानुहोस् है, जित्दै जानुहोस् है। अब कुन चाहिँ गाना सुन्ने? ए कुन चाहिँ गाना हो? ए भन्न छोरी, कुन चाहिँ गाना हो? ए कुन चाहिँ हो? यतै कतै बसेर गीत गाए जस्तो, बाँसुरी बजाए जस्तो, गिटार बजाए जस्तो, साथीभाइहरूसँग नाचे जस्तो, हेर्दा हेर्दै उमेर त गइसकेछ। यो फेवाताल जस्ताको तस्तै छ, माछा फुस्रे हिमाल जस्ता तस्तै छ, सेती बगेको बगेकै छ, आफू पनि बुढो भइन्छ। त्यही भएर उमेरले कसैलाई पनि छेक्दैन। त्यसरी जे गर्नुपर्छ बेलैमा बैसैमै गर्नु होला, पछि पश्चाताप नहोस्। ल आउनुहोस्, कुन चाहिँ गाना सुन्ने हो? ए कुन चाहिँ गाना? अलि जोडले भनौँ न यार, अझ भनौँ न यताबाट, ए पछाडिबाट सबैले मिलेर भनौँ न। रातो र चन्द्र सूर्य झन्डाको माया लाग्छ, रातो र चन्द्र सूर्य झन्डाको माया लाग्छ। यो रातो र चन्द्र सूर्य झन्डाका निम्ति हाम्रा पुस्ताहरूले विभिन्न कालखण्डमा धेरै धेरै बलिदानहरू दिएका छन्। यो रातो र चन्द्र सूर्य झन्डामा कसैले पनि दाग लगाउन नसकोस्। दर्शकवृन्द, यो रातो र चन्द्र सूर्य झन्डालाई हाम्रा पुर्खाहरूले हिजो पनि जोगाएर राखेको थिए, आज हामीले जोगाएर राख्नुपर्छ र भोलि पनि जोगाएर राखिरहनुपर्छ। जबसम्म सृष्टि रहला, जबसम्म संसारमा मान्छे रहन्छ, त्यस तबसम्म जन जनको मन मनमा यो रातो र चन्द्र सूर्य झन्डा फहराइरहेको छ। अनि खेलाडीहरूलाई मैले अनुरोध गरेँ, यो रातो र चन्द्र सूर्य झन्डा लिएर गर्वका साथ, इमानका साथ खेलेर जितेर आउनु होला। यो रातो र चन्द्र सूर्य झन्डालाई कहीँ पनि झुक्न नदिनु होला। तपाईँहरू सबैलाई हाम्रो शुभकामना छ। रङ्गशालामा तपाईँहरूले दिनुभएको जुन अद्भुत माया र सद्भाव छ, यो हृदयभरि लिएर जानेछौँ। बिस्तारै बिस्तारै।